तिम्रो बुद्धिको बल र तरवारको जोरले मेरो उत्साह बढाएको छ।
हजुर।
तिमीलाई त आधी राज्य दिए पनि कम हुनेछ, आधी राज्य दिए पनि कम हुनेछ भन्ने भाषा त्यो छ, जुन पृथ्वीनारायण शाहले आफ्नो भाइहरूलाई, उनीहरूले कोहीले भातगाउँ, कोहीले मकवानपुर शेरपाम लडाइँ जितेपछि अंशबन्डा पाम भन्दा पृथ्वीनारायण शाह भाइहरूलाई एक टुक्रा जग्गा दिन्न, तिमीहरूलाई अरू दिन्छु, काजी दिन्छु, काजी पद दिन्छु, चौतरिया पद दिन्छु, भत्ता सत्ता थप दिन्छु, तर राज्य चाहिँ जुन हामीले एक ढुङ्गा बनाइसक्यौँ।
हजुर। हजुर।
पृथ्वीनारायण शाहको चाहिँ भाषामा मोस्ट इम्पोर्टेन्ट भाषा ढुङ्गा, यो मुलुक भने ढुङ्गा हो, cannot be broken off.
So like दुई ढुङ्गा बिचको तरुल भन्दाखेरि तरुललाई चाहिँ पृथ्वीनारायण शाह हाम्रो पनि सानै भयो नि ढुङ्गा बनाउन चाहनुहुन्थ्यो।
हो होइन, त्यो दुईवटा ढुङ्गाको बिचमा हामी तरुल जस्तो छौँ, उनीहरूले अलिकति यसो चल्दै भनेदेखि हामी पिछिकै जान सक्छौँ, उनीहरूले चिडाउनुहुन्न, उनीहरूलाई एसिटिज राख्नुपर्छ, खुसी पारेर राख्नुपर्छ। उत्तरको बादशाहको ठुलो घा राख्नु, उसलाई खुब मान इज्जत गरेर राख्नु, तलको बादशाहले पनि मान इज्जत राख्नुपर्छ। बादशाह भने जस्तो पृथ्वीनारायण शाह त म त महाराज, उनीहरू त बादशाह, आफूभन्दा सिनियर।
हजुर। हजुर।
हाम्रो इन्टरनेसनल रिलेसन्स एउटा कुरा अहिले यही कुरामा म जोडिदिइहाल्छु। त्यो बेलाको इन्टरनेसनल रिलेसन्स भनेकै होराइजेन्टल छैन। अहिलेको इन्टरनेसनल रिलेसन माने के हो, रसिया अमेरिका त्यत्र बिग पावर भए पनि अब मोनाको, सानसानो भुटान, नेपाल सबै बराबरी हुन्छ।
हजुर।
स्वतन्त्र सभरेन नेसन चाहिँ नि सबै बराबर, सभरेन नेसन है।
हजुर।
भनेपछि अब तर हाम्रो त्यो बेलाको चाहिँ नेपाल पनि सभरेन नेसन, अब इन्डियाको सानसाना राजा रजौटाहरू, यसमा चाहिँ नि जङ्गबहादुरको एउटा चिठी मैले यसमा सम्झिहालेँ।
हजुर।
बेतियाको राजालाई के सन्दर्भमा जङ्गबहादुरले हाम्रो कस्तो नाम बिर्स्यौँ, ज्ञानमणि नेपाल सरले इतिहासको धेरै रिसर्च गर्नुभयो, उहाँले चाहिँ नि त्यो जङ्गबहादुरको चिठी कोटै गर्नुभएको छ। मैले एउटा पत्रिकामा देखाएको थिएँ, जङ्गबहादुर बेतियाको राजालाई तिमी भने राजा हो,
हजुर।
नेपालमा पनि मेरा मुस्ताङ, जाजरकोट, बझाङ, सल्यानका राजाहरू जस्तै तिमी पनि राजा हो। म भने त महाराज हो, श्री तीन महाराज हुँ, तिमीहरूभन्दा म ठुलो हुँ, किन तिमीहरू एउटा एउटा राज्यको राजा हो, म त काशी लमजुङको महाराज हुँ।
हजुर।
त्यसरी तिमीले मलाई मान्नुपर्छ। त्यसरी मैले पनि मेरो महाराजधिराज, श्री पाँच महाराजधिराज, मैले चाहिँ मेरो मालिक हो, उहाँलाई मैले मान्नुपर्छ। त्यस्तै उहाँले पनि बादशाहहरूलाई मान्नुपर्छ। तर जङ्गबहादुरले पनि this is our Asian international relations भनौँ न, त्यो बेलाको प्रचलित पुरानो इन्टरनेसनल रिलेसनमा नै हायरार्की छ। हाम्रो परिवारमा छोरो, बाउ, काका, नाति, बाजे भने जस्तो त्यही अनुसारको बोली पनि अब युरोपियन मुलुकहरूमा यु भनेपछि सबैजना बराबरी भयो।
हजुर। हजुर।
खालि राजा किङ चार्ल्सलाई त यु भन्दैनन्, your majesty भनिहाल्छन् होइन।
हजुर।
तर बाँकी सबै प्राइम मिनिस्टरलाई सुद्धा यु नै हो। र अमेरिकामा त सबैजना you, mister president भनेर प्रेसिडेन्टलाई पनि तिमी नै भनिहाल्छन्।
हजुर।
तर हाम्रो चाहिँ त हायरार्की, नातिले बाउलाई हजुर भन्नु पऱ्यो, बाउले बाउलाई हजुर, बाजेलाई झन् हजुर निहुरेर होइन, त्यो हायरार्की जस्तै बादशाहहरूलाई मान्नुपर्छ भन्ने पृथ्वीनारायण शाहले पनि त्यसैले what he did, चिनको बादशाहलाई पनि मान्नु, इन्डियाको बादशाह भनेपछि बेलायतको बादशाहलाई पनि मान्नु।
हजुर।
तर यिनीहरू चतुर छन्, कुनै बेला आइपुग्लान्, आयो भने चाहिँ आफू चाहिँ झम्टेर नजानु, उनीहरू आयो भने झिकी झिकी कटक गरिदिनु। हाम्रो चाहिँ ईश्वरले हामीले नेपाल चाहिँ यस्तो फोर्ट एउटा बनाइदिइबक्सा छ कि हामी माथिबाट उनीहरू तलबाट आयो भने त पृथ्वीनारायण शाहले यतिसम्म कन्फिडेन्स, चारैवटा बादशाह आए पनि हामीले उनीहरूलाई लखड्न सक्छौँ, त्यो कन्फिडेन्स है त।